धेरै खुसी लाग्यो जुन हजुरहरूको यो प्रयास, एउटा यहाँको विद्यार्थीहरूलाई पूर्वीय सनातनी संस्कृति पद्धति मार्फत चाहिँ एउटा उत्पादनशील, अनुशासित र जिम्मेवार नागरिक बनाउनको लागि तपाईँले जुन प्रयास गरिराख्नु भएको छ एकदम सराहनीय छ।
हजुर। हजुर।
र यो हवन कुण्ड जुन पूर्वीय सभ्यतामा यो हवनको विधि छ, हामीले महाभारत रामायणमा पनि देख्यौँ, रामदेखि लिएर धेरै भगवान्हरूले चाहिँ त्यो केही कार्य सिद्धिको लागि हवनहरू गर्ने चलन थियो। र अहिले वर्तमान वैज्ञानिक पक्षबाट हेर्ने हो भने जुन अहिले भर्खरै हामीले न्युजमा पनि देख्यौँ, भारतले चाहिँ बल्ल चाहिँ क्लाउड सिडिङको चाहिँ प्रविधि भनौँ न उनीहरूले त्यसमा सफलता हासिल गरे भने यो हवनको एउटा मुख्य उद्देश्य यो क्लाउड सिडिङ पनि हो कि यसले चाहिँ जस्तै वातावरणमा अक्सिजन दिनुको साथै ओजोन लेयर तयार पार्ने चाहिँ र चाहिँ मुख्य चाहिँ गोरक्ष भन्नाले चाहिँ सबै प्राणीहरूको कल्याण गर्ने होइन।
हजुर। हजुर।
हामीले यसलाई चाहिँ जुन इसाईहरूले जुन जम्मा 2000 मात्रै वर्ष पुरानो इतिहास भएको चाहिँ इसाईहरूले चाहिँ मुख्यतया चाहिँ अन्नहरू खेरो फाल्यो भन्छन्, तर त्यो जुन किसिमको एउटा मिश्रण हुन्छ त्यो अन्नदेखि लिएर चढाउने वस्तुहरूमा चरुहरू होइन, त्यसमा चाहिँ यो वातावरणलाई शुद्ध बनाउने किसिमको त्यो मिश्रणहरू हुन्छ, त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ।
हजुर। हजुर।
र जुन अहिले क्लाउड सिडिङ भनेर गरिरहेछन् त्यो मिश्रणले त्यो किसिमको वर्षाको लागि एउटा वातावरण पनि बनाउने र यो घामको नकारात्मक विकिरणहरूलाई रोक्ने त्यो किसिमको एउटा वातावरण बनाउन पनि यो हवनहरूले सहयोग गर्छ।
हजुर।
र यस्तै धेरै कुराहरू छन्, जस्तै जुन मन्त्र भनिन्छ, यो मन्त्रलाई पनि चाहिँ इसाईहरूले चाहिँ उनीहरूले चाहिँ पाखण्ड भन्छन्, तर वास्तवमा उनीहरूले बुझ्नुपर्ने के छ भने त्यो मन्त्रमा पनि हाम्रो जुन हामीलाई के कस्तो किसिमको चाहिएको शक्ति चाहिएको हो कि या चाहिँ पेसेन्स चाहिएको हो, हाम्रो यो सबै कुरा हाम्रो बडीमा चाहिँ यो हर्मोनहरूले निर्धारण गर्छ। त्यो मन्त्र शक्तिमा चाहिँ त्यो जुन हर्मोन प्रड्युस गर्ने जुन ग्ल्यान्डहरू हुन्छ त्यो ग्ल्यान्डलाई चाहिँ प्रभाव पार्ने किसिमको त्यसमा शक्ति हुन्छ होइन। र त्यसलाई हामीले दैनिक चाहिँ योगाभ्यास गरेर त्यो मन्त्रहरू उच्चारण गर्ने गऱ्यो भने त्यो हाम्रो हर्मोनलाई त्यसले कन्ट्रोल गर्ने, त्यो ग्ल्यान्डहरूलाई कन्ट्रोल गरेर त्यसले चाहिँ हामीलाई आवश्यकता परे अनुसारको हर्मोनहरू रिलिज गर्ने र त्यसले हाम्रो शरीरलाई चाहिने किसिमको चाहिँ ऊर्जा दिने त्यो किसिमको हुन्छ। त्यो पनि हामीले बुझाउनु जरुरी छ। र अहिले जुन एउटा व्रत हाम्रो जुन पहिला पहिला अनिवार्य व्रत बस्ने चलन थियो, अहिले दुईजना वैज्ञानिकहरूले पुरस्कार पाए, नोबेल पुरस्कार। केमा भन्दाखेरि वर्षमा 20 दिन 8-8 घन्टा व्रत बस्दाखेरि चाहिँ एउटा प्रक्रिया सुरु हुन्छ अरे, अटोफाजी भन्ने। त्यो अटोफाजी भन्ने प्रक्रियाले चाहिँ के गर्छ अरे भने जुन एकदम भोक लागिरहेको बेलामा सेलहरू चाहिँ पनि भोक लाग्छ नि त, त्यतिखेर चाहिँ त्यो तन्दुरुस्त सेलहरूले चाहिँ हाम्रोमा बिग्रेको र चाहिँ क्यान्सर लाग्न सक्ने सेलहरूलाई नै खाने भएको हुनाले चाहिँ व्रत बस्नु चाहिँ महत्त्वपूर्ण छ हाम्रो स्वस्थ रहनुको लागि भनेर पनि अब अहिले आएर पश्चिमा वैज्ञानिकहरूले पनि त्यो प्रमाणित गरिसकेको खण्डमा होइन, अब यसलाई चाहिँ इसाईहरूले बुझ्दै नबुझी चाहिँ पाखण्ड भन्नु यो चाहिँ हास्यास्पद नै छ। र मेरो विचारमा यो हाम्रा पूर्वजहरूले दिएको पूर्वीय सनातन संस्कृतिले दिएको यो कुराहरू हाम्रो बालबालिकाहरूलाई बुझाउनु जरुरी छ र चाहिँ उनीहरूले पनि त्यो ग्रहण गर्नुपर्छ जस्तो लाग्छ। र तपाईँहरूले जुन अहिले यो कार्य गरिराख्नु भएको छ एकदम सराहनीय छ र यसलाई चाहिँ एउटा निरन्तरता दिइराख्नु होला। र हाम्रो सगोरा नेपालको तर्फबाट जे जस्तो किसिमको सहयोग चाहिन्छ त्यो हामी गर्न एकदम पूर्ण रूपमा तयार छौँ र प्रतिबद्ध पनि छौँ। है, यो प्रतिबद्ध हजुरले भाइब्रेसन भन्नुभयो, त्यही विषयमा चाहिँ एउटा प्रसङ्ग फेरि जोड्न मन लाग्यो। एउटा मोन्टेसरीमा चाहिँ एकजना इसाई महिलाले चाहिँ आफ्नो बच्चालाई सबै कुरा सिकाउनु, मेरो बच्चालाई ओम नसिकाउनु भन्नुभएछ क्या है। अनि यही विषयमा मैले यो भाइब्रेसनसँग पढेँ, जुन हाम्रो ओमको यहाँ इसाईहरूले भन्छन् ओमकार भनेको के हो होइन, ओम भनेको के हो। अनि
प्रसाद भन्नु।
जुन ओम भन्ने छ यो र सनातन भन्ने छ, यो चाहिँ सृष्टिको सुरुवातबाट नै चाहिँ सुरु हुन्छ।
हजुर।
जस्तै जब सृष्टिको सुरुवात भयो सँगसँगै ओम पनि सुरु भयो।
ओम बाहेक अरू केही पनि छैन। र जुन तपाईँले भाइब्रेसन भन्ने कुरा गर्नुभयो, अहिले वैज्ञानिकहरूले पनि प्रमाणित गरे कि सबै वस्तुको कणमा र हाम्रो अङ्गको हरेक कोषमा चाहिँ एउटा भाइब्रेसन चाहिँ कन्सट्यान्ट भाइब्रेसन चाहिँ भइ नै रहन्छ, होइन? र हाम्रो दुई किसिमको मान्छेहरूमा दुई किसिमको अहङ्कार हुन्छ। त्यो एउटा अहङ्कार चाहिँ त्यो स्वभावको अहङ्कार भयो, जुन घमण्ड पनि भन्न सकिन्छ, होइन? म यस्तो राम्रो छु, म धनी छु भन्ने किसिमको जुन स्वभाव हुन्छ त्यो एउटा अहङ्कार हो। तर त्यो बाहेक पनि अर्को अहङ्कार चाहिँ यो हरेक वस्तु र हरेक कणमा हुने प्राकृतिक एउटा जुन कम्पन हुन्छ, त्यो कम्पनलाई पनि अहङ्कार भनिन्छ। र त्यो अहङ्कारबाट चाहिँ त्यो भाइब्रेसन हुँदाखेरि सुनिन्छ नि, एउटा ट्युनिङ फोर्कमा तपाईँले ट्याङ हान्नु भने अलिकति आवाज आउँछ, तर हरेक भाइब्रेसनले साउन्ड प्रड्युस गर्छ क्या। र त्यो साउन्ड चाहिँ ओम हो। अनि त्यो अहिले मैले मोन्टेसरीको महिलाको कुरा गरेको थिएँ, ओम नसिकाउनु भनेपछि उसको हरेक कोषमा ओम हुन्छ, मुटुको धड्कनमा ओम हुन्छ। अनि त्यो चाहिँ उहाँले कसरी फाल्नुहुन्छ? मुटुको धड्कनमा हुने ओम चाहिँ उहाँले कसरी निकाल्नुहुन्छ त आफ्नो बच्चालाई ओम नसिकाउने भन्ने मान्छेले? र त्यही भएर हामीले सनातनलाई चाहिँ प्रकृतिले प्रतिपादित गरेको धर्म, एकमात्र सत्य धर्म भनेको जुन मानवले होइन कि प्रकृतिले प्रतिपादित गरेको धर्म सनातन हो। र सृष्टि, संसारको सृष्टिको सुरुवातसँगै निस्केको एउटा मात्रै शब्द, पहिलो शब्द भनेको ओम मात्रै हो। त्यसैले यसको महत्त्व छ। र मैले अहिले वैज्ञानिकहरूले पनि के प्रमाणित गरेका छन् भने यो जुन एउटा ओममा हुने फ्रिक्वेन्सीमा चाहिँ हाम्रो शरीरमा भएको रोग या चाहिँ कुनै कमी कमजोरीहरू छ भने त्यो फ्रिक्वेन्सीले चाहिँ उपचार गर्यो भने चाहिँ तपाईँको यो शरीरमा भएको कमी कमजोरीहरू त्यो पनि निको हुन सक्ने भन्ने किसिमको पनि अहिले वैज्ञानिकहरूले प्रमाणित गरिरहेको छ, होइन? र जस्तै सिङ्गिङ बल भन्छौँ बुद्धिज्महरूको, त्यसलाई हिलिङ बल पनि भन्छ। त्यो सिङ्गिङ बल त्यसलाई त्यो टुङ गर्ने आवाज आउँछ नि, त्यो पनि एक किसिमको ओमको फ्रिक्वेन्सी हुन्छ त्यसमा, त्यही भएर त्यसलाई हिलिङ बल भन्छ बुद्धिस्टहरूले चाहिँ। भनेपछि हामीले पनि दिनमा एउटा एकदम आर्तनादबाट आएर जस्तै एकदम ओम मात्रै होइन कि एउटा पेटभित्रैबाट चाहिँ अलि सकेसम्मको लामो ओम चाहिँ दिनको 5 चोटि चाहिँ ओम भन्यो भने अरू केही मन्त्र नभए पनि त्यसले चाहिँ हाम्रो शरीरमा भएको धेरै कमी कमजोरीहरू चाहिँ त्यसलाई चाहिँ निको पार्न सक्छ भन्ने चाहिँ मलाई एउटा विश्वास छ। र चाहिँ यो एउटा वैज्ञानिकले पनि पत्ता लगाएर उसले एउटा आविष्कार गरेको रहेछ, एउटा बनाएको रहेछ इक्विपमेन्ट, तर पछि त्यसलाई चाहिँ त्यो मार्दैछ भन्ने चाहिँ अहिले चाहिँ एउटा सामाजिक सञ्जालमा त्यो पनि भाइरल भइरहेछ। त्यो पनि सिकाउने चाहिँ हाम्रो पूर्वीय सनातन संस्कृतिले नै हो। र अन्ततोगत्वा पश्चिमाहरूले जुन जति पनि आविष्कार गरिरहेको छ त्यसको जननी भनेकै पूर्वीय दर्शन हो, होइन? त्यो त अब प्रमाणितै भइसकेको छ। र तपाईँले जुन आज निमन्त्रणा